Good morning, good morning, good morning तपाईँ सबैजनालाई। र म चाहिँ अहिले फिलहाल चाहिँ यहाँ छतमा हेर्नुहोस् न, यस्तो घिनलाग्दो भएको छ कि यो मिस्त्रीहरूले खास चाहिँ यो अस्ति निकालिदिनु पर्थ्यो कि यो जुन चाहिँ स्ल्याब भइसकेर अलिक पछि ननिकालिदिएर चाहिँ खतम भयो। हेर्नुहोस् त्यस्तो भयो, लुगाहरू खतम हो। र म चाहिँ यहाँ माथि छत सफा गर्दैछु। यस्तै पानी चाहिँ यस्तो डरलाग्दो जम्मेको छ कि यहाँ यो पुरानो काठहरू हो। यहाँ हेर्नुहोस् नि, यहाँ त गडेलाको बच्चा कुनै के केहरू छ हेर्नुहोस् नि, मच्छरहरू होला हो। हेर्नुहोस् त, यस्तो डरलाग्दो पानी जम्मेको छ, यस्तो किराहरू पुरै फैलिसकेको छ। र यसले गर्दाखेरि चाहिँ आज सन्डे है, म सन्डे चाहिँ यहाँ माथि छतमा धमाधम गर्दैछु हो। यहीँ मेरो बाजेले बिचरा बुढो मान्छे हो, घरमा ठ्याक्कै बस्ने होइन, के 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 गरिहिँड्छ हो। र आजको वेदरको कुरा गर्नुपर्दा चाहिँ एकदमै मौसम चाहिँ पानी चाहिँ परेको छैन हो, फिलहाल चाहिँ यस्तो भइरहेको छ। गरम गरम यस्तो दिन हुँदाखेरि त गरम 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 हुन्छ हो। यस्तो दिन हुँदाखेरि चाहिँ गरम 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 हुन्छ। यो बाजे यहाँ काम गर्दैछ र पानी चाहिँ निकै जाँदैछ हेर्नुहोस्। यहाँबाट चाहिँ सट्ट मुनि क्या यसरी यस्तो भत्काइदिएको, यसरी पानी गऱ्यो भने चाहिँ पानी जान्छ मुनि हो। यसरी गर्दैछु। र तपाईँहरूले पनि है गाइस यो छतमाथि जस्तो राख्नु हुँदैन है, यसरी हुन्छ है फेरि। हेर्नुहोस् त पानी जमेपछि घिनै लाग्दो हो, मच्छरहरूले बच्चा काट्छ होला हो। त्यस कारण गर्दा सफसुग्घर चाहिँ एकदम गरिहाल्नुहुन्छ। मेरो पनि ढिलो भयो र पनि अहिले सफा गर्दैछु। ल हेर्दै गर्नुहोस् सन्डे ब्लग है, आज भिडियो कस्तो हुँदैछ के गर्नु। यस्तै सब बस्तीमा बसिसकेपछि हो। र म चाहिँ यहाँनिर प्लास्टिक ल्याउन आएको छु कि, प्लास्टिक चाहिँ यस्तो छ हेर्नुहोस्, गला तानेर लानु यसरी यसरी। अब यो यहाँ कटेर बिग्रिगयो हो, अब यसलाई लगेर चाहिँ माथि छतमा अघिको काठपात छोपिन्छ है। यस के गर्नु यस्तै छ। अब काँक्रा टिपिन्छ हो। आइए काँक्रा बोक्दै होला, यसरी काँक्रा बोक्नुपर्छ हो। यहाँ यति थाक बनाइसके टिपेर, अब भोलि बेच्नु पर्ने काँक्रा हो, बाजेको पेवा हो काँक्रा चाहिँ हो। काँक्रा चाहिँ कति थाक बनाइसक्यो हामीले काँक्रा, हेर्नुहोस् त। ए ओइलिन्छ भनेर चाहिँ यहाँ थाक पार्दै राख्दैछौँ क्या, ल्याउँदै यसरी काँधमा एक एकवटा बोक्यो ल्यायो हो। त्यहाँदेखि यहाँनिर थाक पार्छौँ हो यसरी। र यहाँ धेरै चिचिलाहरू छ हो, बाङ्गो टेढो ठुल्ठुलोहरू यहाँ पुरा रहेछ। अनि यहाँ फर्सीले छेकिदियो काँक्राको झ्याङ, फर्सीले मासिदियो। हेर्नुहोस् न, एउटा फलेको छैन फर्सी चाहिँ हो, चाहिँ सबै मारिदियो फर्सीले हो। गाई कराएको कराएकै छ, किन कराएको कराएको। अब दाना दिने टाइम होला, दाना दिनुपर्छ हो। काँक्रा यसरी ए देख्नुभयो है, यो लुकेको काँक्रा हामीले टिप्नु नभ्याएर चाहिँ यो ठुल्ठुलोहरू क्या यसरी। जब बोट बुढो हुँदै गएपछि यस्तो हुन्छ है, काङठाङ र कुङठुङ हो। Good morning, good morning guys, मेरो सबै फेसबुकको साथीहरूलाई गुड मर्निङ। र म चाहिँ अहिले काँक्राको झ्याङमा छु। हेर्नुहोस् न, काँक्रा मसिनो मसिनोहरू फलिरहेको छ हो। यी कति प्रायः टिपेर थाक पारिसकेँ। र तपाईँहरूले एउटा भुल चाहिँ कहिले पनि नगर्नु होला, के भने चाहिँ काँक्राको झ्याङ भएको चाहिँ फर्सी नरोप्नुहोस् है। फर्सी चाहिँ एकदमै फैलिएर जान्छ कि। हेर्नुहोस्, तपाईँलाई देखाउँदैछु है। यो चाहिँ काँक्राको झ्याङमा, यहाँ रोपेको फर्सी चाहिँ डल्लै काँक्राको झ्याङमा गएको छ हो। काँक्रा चाहिँ डल्लै के भन्छ, फर्सीको लहरा गएपछि फर्सीको लहराले चाहिँ काँक्रा सबै मारिदिन्छ र सबै बोटहरू यस्तो पहेँलो भएर जान्छ हो। हेर्नुहोस्, सबै खतम भएको छ नि। र तपाईँहरूले यो चाहिँ कहिले पनि भुल नगर्नु होला है। र मैले जानेको कतिवटा कुरोहरू तपाईँहरू माझ सेयर गर्दैछु है। ल, बाई। यहाँनिर हेर्नुहोस्, मेरो छोराले चाहिँ के बनाएको छ हेर्नुहोस् ल। यहाँ यस्तो दामी बनाइदिएको छ, हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस्, मेरो छोरा यहाँ छ। यहाँ आमा आमा आमा, हेर्नुहोस् त, वा दामी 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 दामी। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो ब्लगलाई सब्सक्राइब पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। ल, बाई।